हर्क साम्पाङले चुनाव जित्दा तिमीहरूले यत्रो खैला बैला किन मचाएको ए झोलेहरू?
अनि के हो यस्तो यो? थुक्क छक्क पर्छु।
जनता जान्न चाहन्छन्।
म बालेनको फ्यान हो, तर मलाई हर्क साम्पाङ नि मनपर्छ, किनकि हर्केले गिट्टी कुटेर खाएको छ तर देश लुटेर खाएको छैन।
ये बड़ी अच्छी बात कही आप।
राईको छोरो हो, हुन्छ त छुच्चो, हुन्छ त रिसा, देशको मायाले रुन्छ पनि त।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न। थाहा छ मलाई, सबैको मलाई थाहा छ।
तिमीहरूको हावामा महल बनाउने भ्रष्ट नेता भन्दा हजारौँ गुणा राम्रो छ हर्क साम्पाङ, किनकि उसले हावामा गफको महल बनाउन नसके पनि श्रमदानबाट पार्क बनाएको छ। संसारको पहिलो दान श्रमदान नै थियो भनेर नबिर्सी त झोलेहरू। तिमीहरू जस्तो झोलेको झोलामा ढुङ्गा हालेर नबोकाई भएको छैन हर्कले।
केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
आज हरेक नेपालीको साधनमा गोरखकाली फ्याक्ट्रीको टायर हुनुपर्ने थियो, तर छ मद्रास रबर फ्याक्ट्रीको। हर्कको श्रमदानको प्रयोग हाम्रा बन्द भएका ऐतिहासिक कल कारखानाको पुनः उत्थानमा लगाउने हो भने नेपालीहरू खाडीमा 100 तलामाथि सिसा पुस्ता झरेर तगारी बोक्दा लडेर मर्नुपर्ने थिएन। देशमै रोजगार पाउने थिए युवाले।
क्या बात कर रहे हैं?
श्रमदान एउटा पवित्र दान मात्र होइन, यो त मोबाइलले टाढा बनाएका साथीभाइ आफन्तहरूलाई एउटै सूत्रमा बाँध्ने पवित्र धागो पनि हो श्रमदान। सबैजना भेला भएर श्रम गर्ने र आफ्नो दुःख सुख साट्ने पवित्र मन्दिर हो श्रमदान। मानिसलाई एन्जाइटी र डिप्रेसनबाट बचाउने पवित्र मूल मन्त्र हो श्रमदान। म कहिले पनि बिर्सिदिनँ बालेन र हर्क देशका दुई बहुमूल्य हिराहरू हुन् भनेर।
त मै हो प्रधानमन्त्री।
तपाईँ हो
मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
21 गतेको निर्वाचन
को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता कुरा।
मान्छेले आफूसँग जे छ त्यो नै देखाउने हो। तिमीहरूसँग भ्रष्ट नेताहरूको भिरेको झोला छ, त्यो नै देखाउँछौ, थाहा छ मलाई। बजफ लेग पुलर्स झोलेहरू।
अच्छा, हमको सिखा रिया है।
हर्क साम्पाङले अब श्रमदानबाट बन्द भएका ऐतिहासिक कल कारखानाको पुनः उत्थान गर्नुपर्छ। यदि यस्तो भयो भने श्रमदान गर्न म पनि आउँछु।
गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया। हम फर्स्ट, हम फर्स्ट। स्टार्ट।
सबैले यो भिडियो सेयर गरेर हर्क साम्पाङ समक्ष पुर्याइदिनु होला।
सुरु गरौँ।
जय देश, जय हर्कवाद। धन्यवाद। फेरि पनि हर्क साम्पाङलाई जितको धेरै धेरै शुभकामना।
गर्मी घट्यो, भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा, गर्मी घट्यो, भत्तै बढ्यो गर्मी।